चल्छ अरे। मैले अर्थ केही भने मैले कपडा लाउन लागेको छु, एकछिन रोकिदिनु न भनेर भन्दाखेरि त तपाईँको घर हो यो, तपाईँको निजी हो यो। हिजो बिहान हिजो मात्र दुईपल्ट आइसकेँ म।
कसले हो त्यस्तो शब्द कसले प्रयोग गर्यो तपाईँलाई?
ऊ यहाँ एउटा लेडिज को उहाँ हो? तपाईँको निजी घर हो यो, तपाईँको शासन चल्छ अरे। मैले कपडा लाउन लागेको एउटा लोग्ने मान्छे भित्र आउनु भएको, नगरौँ, तपाईँ नगरौँ, तपाईँ नगराउनु, उहाँसँग कुरा गर्छु म।
आमा, एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु, एकछिन हामी दुइटा ड्युटीमा नभए हाम्रो दुइटा पनि केटा पनि ड्युटीमा।
अनि उहाँ त्यो भन्नु मिल्छ, तपाईँ नबोल्नु न, उहाँसँग कुरा गर्छु म।
होइन, तपाईँ साइडमै बस्नु।
तपाईँ साइडमा बस्नुहोस् न।
यस्तो हो कि उहाँले चाहिँ
मैले कपडा खोलेको थिएँ है, यो कुर्ता खोलेको थिएँ ब्लड झिक्नलाई, अनि म लाउन लागेको थिएँ, एउटा लोग्ने मान्छे जानुभयो यहाँबाट है, उहाँलाई त थाहा थिएन नि त मेरो कपडा मैले लाउन लागेको छु। अनि तपाईँले म्याडम तपाईँले एकछिन रोकिदिए भए हुन्थ्यो नि, म त्यो कपडा लाउन लागेको थिएँ, किनकि हामीलाई त असजिलो हुन्छ नि त भन्दा तपाईँको निजी घरबाट तपाईँको शासन चल्ने भने हो क्या नि।
मैले त्यसरी भनेको होइन कि मैले
तपाईँ झुट नबोल्नुहोस्। मैले एकदम सही, म एउटा ग्राहक हो, तपाईँहरूको लागि हामी औषधि गर्न आयो, तपाईँहरूसित हामी औषधि गर्न भनेर आयो, तपाईँहरूसँग नराम्रो हुन आएको होइन हामी।
यता सुन्नुहोस् आमा,
यो पटक अहिले यो पहिलो पटक होइन कि पटक पटक यस्तो भएर मैले सामाजिक सञ्जालमा पोस्ट गरेँ मैले।
ए भनेपछि यहाँको यो व्यवस्थापक समितिका अध्यक्षको कुरा पनि यहाँ सुनिँदैन।
सुनिँदैन।
एउटा कागज गऱ्यो, एउटा कागज 3 घन्टा उभ्याउँछ, गयो डाक्टरको मुखै देख्दैन को हो, अनि के थियो दङ दासको हस्पिटल म त अहिले हो सुरुमा आएको यहाँ।
होल बडी टेस्ट थियो तपाईँको, कति दिन भयो?
थियो 7 दिन भयो धाएको, अब अहिले फेरि अहिले फेरि कागज लिएर 3 घन्टा उभियो, केहीको मतलबै रहन्छ यहाँ कसैको, कति टाढाबाट को आयो, कति टाढाबाट को आयो, एउटा हुन्छ नि त मान्छेमा समय त, केही पनि छैन यहाँ त।
धाएको 7 दिन भयो। अध्यक्ष के हो यो कुरा? आउनुहोस्।
हत्तेरिका
गुनासै गुनासो भयो हजुरको अस्पतालमा।
हुन्छ, ठिक छ। म व्यवस्थापन समितिमा यो कुरा राखेर यो सबै समस्या समाधान गर्ने त्यो लाग्छ।
कस्तो चिप्लो तुङ्गिबाट भने अनि यो रगत झिकी भ्याएर कुर्ता लाउनु लागेको एउटा छोरा मान्छे जानुभयो, किनकि हामीलाई अप्ठ्यारो हुन्छ नि, अनि त्यो डक्टरहरूले भन्नु पर्दैन, लेडिज छ यहाँ कपडा लाउन लागेको एकछिन उभिनुहोस् भन्नु पर्यो, त्यो लोन मान्छे ठ्यास्स त्यहाँ बस्छ, हामीले कसरी लाउने लुगा?
केही महिना अगाडि एकजना अब यहाँ हाम्रो एकजना मेरो छिमेकी भाइको हस्पिटलाइज भएर रहेछ, सामान्य अब उसको लागि होइन। अब त्यहाँ पनि विभिन्न यहाँ के अरे डेट एक्सपायर भएको औषधि दियो भन्ने पनि खबर आइयो। म त्यो शुद्ध त्यस्ता शुद्ध खबर उ गर्दा पनि उहाँलाई जुन प्रशासन होइन अनि यहाँको व्यवस्थापन समिति मौन छ।
हजुर, मौन छ।
तपाईँको निजो शासन चल्छ, तपाईँको कोठा हो यो भन्न त्यो नभने भए कसरी नाच्न सक्नु?
त्यस्तो केही पनि होइन, के।
ल मलाई के 70 वर्ष उम्र भने मलाई किरिहाल्नु, तपाईँसँग मेरो के लिनदिन छ र? तपाईँसँग मात्र यति ब्लड झिक्ने काम होइन र?
एउटा बिमारी आउँदाखेरि सभ्य तरिकाले बोल्ने तपाईँहरूको दायित्व छ।
एउटा बिमारी आउँदा त्यस्तो शब्द बोल्नुभयो तपाईँले, मेरो त आँखाबाट आँसु चुइया तर र नानी तपाईँ र मेरो नातिनी बराबरीको छ।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसैबीचमा टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको टोखा चण्डेश्वरी अस्पतालमा बिरामीहरूले सही समयमा उपचार नपाएको, सम्पूर्ण टेस्टहरू यहीँबाट हुनुपर्ने, तर त्यो भइराखेको छैन भन्ने उहाँहरूको गुनासो लगतै हामी यहाँ आएका। सेवाग्राहीको गुनासो के हो, प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो श्याम कृष्ण डङ्गोल,
श्याम कृष्ण डङ्गोल। तपाईँ टोखावासी,
मेरो टोखा वडा नम्बर 1 जोर महाकाल।
वडा नम्बर 1 को स्थायीवासी है।
हजुर
टोखा चण्डेश्वरी अस्पतालका उपचार गर्न आउने बिरामीले समयमा उपचार नपाउने, औषधि नपाउने जस्ता गुनासोका विषयमा यहाँले सामाजिक सञ्जालमा यहाँले उठान गर्नुभएको थियो, ती विषय पनि हेरियो।
हजुर।
के चित्त बुझेन र यहाँले ती कुराहरू लेख्नुभयो? स्वयं आफै आउँदाखेरि पीडा भोग्नु परेर यहाँले लेख्नुभयो या अन्यका पीडा देखेर सहन नसकेर एउटा सचेत नागरिकको हैसियतले यहाँले त्यो विषयको उठान गर्नुभयो?
अब यसो छ, अब लगभग यो मैले सामाजिक सञ्जालमा हालेर सायद मैले 26 गते मैले हो यो, म यो 25 गते जुन म यो खास यो अस्पतालमा महिनाको भन्दा पनि हप्ताको म 3 चोटि 4 चोटि म आइरहन्छु एउटा सेवाग्राहीको हिसाबले।
हजुर हजुर
कहिले म आमालाई लिएर आउँछु, कहिले बुवालाई लिएर आउँछु, कहिले मेरो अब छोरालाई लिएर आउँछु होइन, कहिले म मिसेसलाई लिएर आउँछु।
हजुर
त्यो आउँदै गर्दाखेरि म आमाको बुवाको त मैले गराइरहेको थिएँ रेगुलर होइन। अनि मेरो मिसेसको पनि एकचोटि अब यो ब्लड टेस्ट गरौँ न, यो कोलेस्ट्रोल के हो भनेर चेकअपको लागि मैले ब्लड दिन आएको थिएँ। अनि रिपोर्ट लिन 1 बजे बोलायो। 1 बजे रिपोर्ट लिन बोलाएपछि म 3:30 बजेतिर आएर रिपोर्ट लिन आउँदाखेरि ल्याबमा गएँ म।
हजुर,
ल्याबमा त्यहाँ जम्मा एकजना कर्मचारी हुनुहुन्थ्यो स्टाफ, अनि उहाँलाई मेरो यहाँ 1 बजे रिपोर्ट लिन बोलाउनु भएको थियो तपाईँहरूले, 3:30 भइसक्यो, रिपोर्ट त तयार भयो होला, मलाई रिपोर्ट पठाउनु अलिकति पानी पर्न लागेको छ, मलाई अलि हतार छ भने मैले। अनि हाम्रो ल्याबको स्टाफले एकजना स्टाफ हुनुहुन्थ्यो, उहाँले म एकजना मात्र छु दाइ, तपाईँ एकछिन 15-20 मिनट वेट गर्नुपर्छ भन्नुभयो। त्यो मैले त्यो छिर्दै गर्दाखेरि अगाडि मैले के समेत यहाँ हेरेर गएको थिएँ भन्दाखेरि लगभग 10-12 जना मान्छे क्युमा बसिरहेको रहेछ कि त्यो जुन ब्लड दिनलाई। त्यो देखेर अनि मलाई एकदम उ भयो होइन। म आफैले अब यो त्यत्तिकै बसेर एकजना सचेत नागरिक हिसाबले पनि यो त्यत्तिकै म 15-20 मिनट कुरेर म जानुभन्दा एकचोटि म माथि प्रशासनमा गएर यसको एकचोटि कम्प्लेन गर्छु भनेर जाँदाखेरि प्रशासनले मेरो कम्प्लेन गर्न जाँदाखेरि प्रशासनले मेरो कम्प्लेनको सुनवाई नै गर्न चाहनु भएन कि उहाँले। मेरो
तपाईँले के भन्नुभयो, उहाँले के भन्नुभयो?
उहाँले मैले अब सर मेरो खै तल रिपोर्ट लिन आएको, मेरो त यहाँ केही पनि छैन, अहिले 1 बजे बोलाउनु भएको थियो, 3:30 भइसक्यो, रिपोर्ट तयार भइसक्यो, रिपोर्ट दिनलाई पनि यहाँ 15-20 मिनट कुर्नुपर्ने रहेछ।
हजुर।
अर्को पनि स्टाफमा के अरे ल्याबमा त 2-3 जना स्टाफ हुनुपर्ने हो, स्टाफ देखिएन भने मैले उहाँले अब सुनवाई के अरे त्यो कुरा सुन्न चाहनु भएन। मैले त्यहीँबाट अध्यक्षलाई मोबाइलमा फोन गरेँ, अध्यक्षले मेसुलाई एकचोटि दिनुहोस् त मेसुसँग कुरा गर्छु भन्नुभयो। अब मेसुले फोन काटिदिनु भयो, कुरा गर्ने मेरै मोबाइलमा फोन गर्नु न भन्नुभयो, उहाँले फोन काटिदिनु भयो। त्यहाँदेखि म अलिकति अब यो पटक अहिले यो पहिलो पटक होइन कि पटक पटक यस्तो भएर मैले सामाजिक सञ्जालमा पोस्ट गरेँ। मैले
ए भनेपछि यहाँको यो व्यवस्थापक समितिका अध्यक्षको कुरा पनि यहाँ सुनिँदैन, मेसुले नै थर्काए।
सुनिँदैन। अब मेसुले उल्टा त्यही फोन काटिदिनु भयो। अब फोन गर्ने भए मेरै मोबाइलमा फोन गर्नु भनेर फोन राखिदिनु भयो उहाँले, मेरो फोन उहाँले काटिदिनु भयो होइन।
यहाँ तपाईँ
अब मैले के देखेँ भन्दाखेरि यो अस्पतालमा अब यो व्यवस्थापन समितिको कुरो अस्पतालको प्रशासनले नसुन्ने, अस्पताल प्रशासनको कुरो व्यवस्थापन समितिले नसुन्ने जस्तो मैले देखियो कि यो दुई मलाई आन्तरिक द्वन्द्व जस्तै लाग्यो।
नसुन्ने, ए के यो आन्तरिक द्वन्द्व हो? आन्तरिक द्वन्द्वका कारणले बिरामीहरूले उपचारबाट वञ्चित हुनुपर्ने अवस्था पो आयो त यता।
वञ्चित हुन एकदम सही हो, तपाईँले सही प्रश्न गर्नुभयो।
अब भनेपछि यसको समाधानको बाटो के हुन सक्ला, के भन्नुहुन्छ?
समाधानको बाटो भनेको अब यस्तो छ, अब व्यवस्थापन अस्पतालको व्यवस्थापन समिति र अस्पताल प्रशासन नङ र मासु भएर जस्तो काम गर्नुपर्ने उहाँको त्यो जुन काम देखिएन, त्यस्तो कार्य देखिएन।
हजुर,
अब उहाँले अस्पताललाई राम्रो एकदम अब भनौँ न एउटा गुणस्तरीय एउटा सेवा दिने हो भने उहाँले एउटा एकदम उहाँहरूको मिलेर दुई पक्ष मिलेर उहाँले गर्न चाहनुभयो भने यो गर्न सक्नुहुन्छ, नत्र एक पक्षले मात्र व्यवस्थापन समितिले मात्र गर्छु भन्दा पनि प्रशासनले सकिँदैन, प्रशासनले मात्र गर्छु भन्दा पनि उसले सकिँदैन।
या त हजुर हजुर व्यवस्थापन समितिले सक्दैन। पक्कै पनि भनेपछि दुवैजनाले आफ्ना कमजोरी के छन् त्यसलाई सच्याएर आम नागरिकका विषयमा सोच्नुपर्ने अवस्था छ यहाँको भनाइ अनुसार।
सच्याएर सोच्नुपर्ने एकदम। अनि केही महिना अगाडि एकजना अब यहाँ हाम्रो एकजना छिमेकी भाइको हस्पिटलाइज भएर रहेछ, सामान्य अब उसको लागि होइन। अब त्यहाँ पनि विभिन्न यहाँ के अरे डेट एक्सपायर भएको औषधि दियो भन्ने पनि खबर आइयो। म त्यो शुद्ध त्यस्ता शुद्ध खबर उ गर्दा पनि उहाँलाई जुन प्रशासन होइन अनि यहाँको व्यवस्थापन समिति मौन छन्
हजुर, मौन छ, मौन छ। भनेपछि डेट एक्सपायर भएको औषधि नै प्रयोग गरे छ, त्यो ट्याब्लेट अझै पनि छ कि छैन त्यो?
प्रयोग गरे। त्यो ट्याब्लेट अब छैन होला। अब जुन खाने मान्छे चाहिँ अब मेरै छिमेको मेरै वडाको वडावासी हुन्,
ए के नाम हो उहाँको?
सुरज अधिकारी।
सुरज अधिकारी।
हजुर, उहाँको एउटा के एजिथ्रो खोइ के भन्ने एउटा औषधि खानुभयो रहेछ, दिनुभयो रहेछ।
के भएको थियो, के को दबाई चाहिँ त्यस्तो दिनु?
एउटा कागज गऱ्यो, एउटा कागज 3 घन्टा उभ्याउँछ, गयो डाक्टरको मुखै देख्दैन को हो। अनि के थियो दङ दासको हस्पिटल म त अहिले हो सुरुमा आएको यहाँ।
ए भनेपछि होल बडी टेस्ट थियो तपाईँको?
हत्तेरी मृगौलो थियो 7 दिन भयो धाएको।
कति दिन भयो भएको?
अब अहिले फेरि कागज लिएर 3 घन्टा उभियो, केहीको मतलबै रहन्छ यहाँ कसैको, कति टाढाबाट को आयो, कति टाढाबाट को आयो, एउटा हुन्छ नि त मान्छेमा समय त, केही पनि छैन यहाँ त।
7 दिन भयो। अध्यक्ष के हो यो कुरा? आउनुहोस्।
हत्तेरी खा, यस्तो नि हुन्छ। म 7 दिन भयो यहाँ धाएको। हिजो बिहान पनि यहाँ बाउले यहाँ छन्, अनि लुगा लाएर आएको, अनि यो ब्लाउज खोलेँ, यो कुर्ता खोलेँ, अनि यो रगत झिकी भएर कुर्ता लाउनु लागेको, एउटा छोरा मान्छे जानुभयो, किनकि हामीलाई अप्ठ्यारो हुन्छ नि। अनि त्यो डक्टरहरूले भन्नु पर्दैन, लेडिज छ यहाँ कपडा लाउनु लाग्यो एकछिन उभिनुहोस् भन्नु पर्यो। त्यो लोन मान्छे ठ्यास्स त्यहाँ बस्छ, हामीले कसरी लाउने लुगा? अनि यहाँ ब्लड ल्याउनु आज बरु खुकुलो लाएर आएँ। हिजो बिहान पानी आएको थियो, जाडो थियो, अलिक टाइट टाइट लाएर कस्तो हप्काएको मलाई यहाँ। त्यस्तो गर्नु पाइँदैन नि त हामी पनि।
कसले हपारेको तपाईँलाई?
खोइ त्यो डाक्टर भन्ने हो कि डाक्टरनी भन्ने हो कि, कस्तो हप्काएको मलाई। तपाईँको घर हो यो निजु हुनलाई?
तपाईँको निजु घर हो यो? अरे मलाई हिजो बिहान त्यस्तो चिन्छु म, त्यस्तो भन्न पाइँदैन नि त।
पक्नुहोस्, म मान्छे बोलाउँछु, चिन्नुहोस् है।
हामीले के लो त्यसो भए छाडा लुगा लगायो भइगयो नि त बाहिर निस्क्यो।
हिजो कसको आमा?
तपाईँ पनि यता आउनु न,
हिजो बिहान पानी आइरहेको थियो झ्याम झ्याम कि त्यस्तो गर्नु हुँदैन नि त।
हिजो बिहान डाक्टर साहब, हिजो बिहान यहाँ ल्याबमा कसको
कसरी हप्काएको एकदम
बोलाउनु यहाँ।
एउटा ऊ हुँदैन, मानव जातिको धर्म हुँदैन एउटा मान्छेको भने के बोले त्यस्तो? तपाईँको घर हो निजु यहाँ, तपाईँको शासन चल्छ अरे। मैले अर्थ केही भने मैले कपडा लाउनु लागेको छु, एकछिन रोकिदिनु न भनेर भन्दाखेरि त तपाईँको घर हो यो, तपाईँको निजु हो यो। हिजो बिहान हिजो मात्र दुईपल्ट आइसकेँ म।
कसले हो त्यस्तो शब्द कसले प्रयोग गर्यो तपाईँलाई?
यो यहाँ एउटा
लेडिजले हो कि जेन्ट्सले हो?
लेडिज
ल भन्नुहोस् त, कुन हो, कुन चाहिँ?
को उहाँ हो? तपाईँको निजु घर हो यो, तपाईँको शासन चल्छ अरे। मैले कपडा लाउनु लागेको एउटा लोग्ने मान्छे भित्र आउनु भएको, नगरौँ, तपाईँ नगरौँ, तपाईँ नगराउनु न, उहाँसँग कुरा गर्छु म।
आमा एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु, एकछिन नसुन्नु न। हामी दुइटा ड्युटीमा नभए हाम्रो दुइटा पनि केटा पनि ड्युटीमा हुनुहुन्छ।
अनि उहाँले त्यो भन्नु मिल्छ, तपाईँ नबोल्नु न, उहाँसँग कुरा गर्छु म।
होइन, तपाईँ साइडमै बस्नु।
तपाईँ साइडमा बस्नुहोस् न।
यस्तो हो कि उहाँले चाहिँ
मैले कपडा खोलेको थिएँ है, यो कुर्ता खोलेको थिएँ ब्लड झिक्नलाई, अनि म लाउन लागेको थिएँ, एउटा लोग्ने मान्छे जानुभयो यहाँबाट है। उहाँलाई त थाहा थिएन नि त मेरो कपडा मैले लाउन लागेको छु। अनि तपाईँले म्याडम तपाईँले एकछिन रोकिदिए भए हुन्थ्यो नि, म त कपडा लाउन लागेको थिएँ, किनकि हामीलाई त असजिलो हुन्छ नि त भन्दा तपाईँको निजु घर हो, तपाईँको शासन चल्ने भने हो क्या नि।
मैले त्यसरी भनेको होइन कि मैले
तपाईँ झुट नबोल्नुहोस्। मैले एकदम सही, म एउटा ग्राहक हो, तपाईँहरूको लागि हामी औषधि गर्न आयो, तपाईँहरूसित हामी औषधि गर्न भनेर आयो, तपाईँहरूसँग नराम्रो हुन आएको होइन हामी।
यता सुन्नुहोस् आमा,
तपाईँले अन्यथा नसोच्नु, तर तपाईँले त्यो गलत चाहिँ, त्यो शब्द चाहिँ असाध्यै गलत बोल्नुभयो।
सर उहाँको के भएको हो भने
किन तपाईँले मेरो छोरी नातिनी सरहको मान्छे हो, तपाईँ भनेको मेरो छोरी र नातिनी सरहको मान्छे हो।
उहाँको भनेन भन्नु।
आमा रोक्नु न, रोक्नु, उहाँको कुरा सुनिदिनु।
उहाँको के भएको थियो भने कपडा चाहिँ टाइट लाएर आउनुभएको थियो होइन, बिहान फास्टिङको स्याम्पल थियो, पछि पिपीको स्याम्पल थियो कि। अनि मैले के भने भने त्यो माथि सार्नु भनेको उहाँले चाहिँ कपडा खोल्नुभयो।
गएन।
सुन्नु न आमा, मेरो कुरा पनि सुन्नु न।
एकछिन कुरा सुन्दैन क्या।
अनि उहाँले चाहिँ कपडा खोल्नुभयो होइन, अनि त्यही बेलामा धारा बिग्रेको भएर प्लम्बर चाहिँ बनाउन आउनुभयो।
प्लम्बर होइन, लोग्ने मान्छे थियो अर्को, यहीँ मभन्दा गर्न आएको थियो।
जे भए पनि लोग्ने मान्छे थियो, ठिक छ।
अनि
हजुर,
होइन होइन, प्लम्बर तपाईँले बढी बोल्दै हुनुहुन्छ, झुट
उहाँ चाहिँ
एकछिन रोक्नु न,
नबोल्नु,
एकैछिन
रोक्नु एकछिन, तपाईँको कुरा।
एकदम सही सत्य बोल्नु।
हजुरको कुरा राख्छौँ हामी, हजुर भन्नुहोस् त।
अनि प्लम्बर चाहिँ उहाँ डाइरेक्ट भित्र जानुभयो कि। अनि भित्र गइसकेपछि अर्को सर पनि हुनुहुन्थ्यो हाम्रो तेज सर होइन। अनि त्यसपछि भित्र गएर उहाँहरूले काम गर्न थाल्नुभयो। आमाले भन्नुभयो अब प्लम्बर त डाइरेक्ट सामान लिएर जानुभयो नि त भित्र। आमाले भन्नुभयो किन बोलाउनु भएको, रोक्नुपर्ने भन्नुभयो। मैले भने त्यसरी स्टाफलाई रोक्न मिल्दैन, उहाँ त सामान लिएर आउनु भएको थियो नि त।
अनि एकछिन ढोका रोकिदिनुहोस् भने हो क्या मैले। अनि प्लम्बर होस् कि जेसुकै होस्, हाम्रो लागि लोग्ने मान्छे कस्तो असजिलो हुँदैन सर, भन्नुहोस् न तपाईँहरू नै।
तर आमा यस्तो हुन्छ नि त हस्पिटलमा त
हामीले कपडा लाउन लाग्यो भने चाहे प्लम्बर होस् चाहे डक्टरै भयो नि एकछिन रोकिन्छ, किनभने त्यो हाम्रो लुगा लाउने समय हो।
त्यो हामीलाई थाहा हुँदैन नि त आमा। अब उहाँहरू डाइरेक्ट भित्र,
यो तपाईँले देखिरहेको छ, मैले कुर्ता खोलेर कुर्ता लाउन लाग्यो, मैले म्याडम यस्तो भयो यस्तो नगरिदिनुहोस् न भन्दा तपाईँको निजु घर हो, तपाईँको शासन चल्ने यहाँ।
मैले तर त्यस्तो भनेको होइन,
यसै भन्नुभएको मरिरहँ मैले, ल झुट बोलेर म पशुपतिनाथले सक्नु मलाई, ल पशुपतिनाथले सक्नु, ल मैले झुट बोले भए उहाँसँग मैले किन झुट बोल्नु पऱ्यो?
आमाले झुट बोल्नुहुन्छ।
उहाँ मेरो दिनदिनै छैन, उहाँको र मेरो, मलाई झुट बोल्न आवश्यकै छैन।
यो अर्को कुरा 7 दिनदेखि धाइरहेको छु भन्नुहुन्छ उहाँले।
7 दिन भयो म आएको, अहिले पनि लिएर आएको छु,
7 दिनदेखि उहाँले चाहिँ
मैले उहाँलाई देखेको चाहिँ हिजै हो है फेरि।
अहिले पनि फेरि जाँच्नु पऱ्यो भने।
हजुर
त्यो त हिजो अब यहाँ पो रगत जाँच्न हिजो आयो त।
उहाँलाई देखेको हिजै हो। त्यो बेलामा हामी 3-4 जना स्टाफहरू यहीँ थियौँ,
हजुर
जे भयो नि तपाईँले त्यो शब्द चाहिँ असाध्यै बिज्यो मलाई।
सबैलाई सोद्धा हुन्छ कि उहाँले पनि
तपाईँको घर हो रे, तपाईँको निजो शासन चल्छ भन्नु चाहिँ तपाईँले एकदम गलत हो क्या, त्यस्तो गलत नबोल्नु।
होइन, अब एकदमै यहाँहरूले पनि दुःख गर्नुभएको छ होइन, निरन्तर सेवा दिनुभएको छ, पीडा हुन्छ नि, तर यो अवस्थामा अब एउटा
अनि हुन्छ नि, हामी कहाँ कहाँदेखि आएको,
होइन मैले त्यसरी भनेको होइन कि मैले के भने भने आमा हजुर हस्पिटल आउने बेलामा त्यस्तो टाइट
सुन्नु न, बिरामी मान्छेलाई त्यस्तो चाहिँ नगरिदिनु होला।
कहाँ हुनु तपाईँ कस्तो तातेर रिसाएर कस्तो गर्नुभएको, आगो परेको रिसाएर।
कपडा लाउनु भन्दा त्यस्तो टाइट कपडा लाउनु भन्दा
तपाईँको घर हो यो, तपाईँको निजो शासन चल्छ, तपाईँको कोठा हो यो भन्न त्यो नभने भए कसरी नाच्न सक्नु?
त्यस्तो केही पनि होइन, त्यो मैले थिएँ।
ल मलाई के 70 वर्ष पुग्नु लाग्यो भने मलाई किरिहाल्नु, तपाईँसँग मेरो के लिनदिन छ र? तपाईँसँग मात्र यति ब्लड झिक्ने काम होइन र?
एउटा बिमारी आउँदाखेरि सभ्य तरिकाले बोल्ने तपाईँहरूको
एउटा बिमारी आउँदा त्यस्तो शब्द बोल्नुभयो
यस्तो
दायित्व थियो।
तपाईँले, मेरो त आँखाबाट आँसु चुहिया।
हो सर।
तर र नानी तपाईँ र मेरो नातिनी बराबरीको छ, 20 वर्षको छ मेरो नातिनी, तपाईँले जस्तै पढ्न लगाएको छु मैले।
आमा अब उहाँ अहिले नै यसरी बोल्नु भएको छ, हामीलाई एक्लै झन् कसरी बोल्नु होला भन्नु।
हामीलाई त कोही पनि केही पनि नभएको थाङ्ने आइमे आयो त तपाईँ हप्काउन मिल्छ? तपाईँ एउटा आफ्नो सिस्टममा बस्नुहोस् नानी। तपाईँको काम भने एउटा ब्लड झिक्ने हो, ब्लड जाँच्ने हो, अरू केही पनि छैन। तपाईँ यस्तो शब्द कसै मलाई बोल्नुभयो होला, तपाईँले सानो देख्नु होला, गरिब देख्नु होला, नराम्रो देख्नुभयो होला भन्नुभयो, तर अलि उस्तै भिआइपी आयो भए तपाईँको हालत के हुन्थ्यो हिजो?
होइन हजुर पनि अब यहाँ सबै
त्यो भन्न मिल्छ? तपाईँको घर हो।
सुन्नु आमा, भिआइपी नै आओस् सबै आओस्,
सम्मान हुन्छ, त्यस्तो मिलेन।
हामी त
हाम्रो त
हामी हो क्या आमा।
अलिकति पाको भइसकेको मान्छे हो नि त, 60 र 60 वर्षको मान्छे हो।
पक्कै पनि यहाँ उहाँको गुनासो रह्यो, यहाँहरूले आगामी दिनहरूमा किनभने अब यहाँहरूले पनि बुझ्नु भएको छ होइन, सबै
अरूलाई नभन्नु होला।
यस्तो हो सर, कुरा के हो भने होइन, उहाँलाई मैले टाइट कपडा लगाएर हस्पिटलमा आउनुभन्दा बरु खुल्ला कपडा लगाएर
कुराहरूमा जति। हजुर,
अब हिजो बिहान पानी आएको थियो झ्याम झ्याम,
आउनु भएको भए। अब उहाँले अहिले त यसरी कुरा गरिराख्नु भएको छ होइन, त्यो बेलामा त झन् हामी भित्र 3-4 जना मात्रै थियौँ, स्टाफ मात्रै थियौँ कि उहाँ एकदम चर्किएर बोलिराख्नु भएको थियो।
तिनजना दुईजना लोग्ने मान्छे बसुन्जेल वास्तै गर्नु भयो।
अनि के पनि भएको थियो भने बिहान अर्को एकजना बिरामी आउनुभएको थियो कि इमर्जेन्सीको बिरामी आउनुभएको थियो होइन, अब उहाँलाई पनि यहाँले थर्काइराख्नु भएको थियो
स्टाफ त पस्न त पाइयो नि त, अब ड्युटी गर्ने मान्छे त।
इमर्जेन्सीको बिरामी कोही पनि थिएन, तपाईँहरू झुट नबोल्नुहोस्, झुट न को आएको
कि। अब
ठिक छ, ठिक छ।
त्यहाँ इमर्जेन्सीको बिरामी?
यसमा तपाईँहरूले चाहिँ जस्तै प्लम्बर आउँदाखेरि पनि एकछिन हाम्रो आमाले त्यहाँ लुगा त्यो गर्दै हुनुहुन्छ, 2 मिनटमा पर्खिन्न भन्न पाइन्छ,
भन्न सक्नु पर्ने, मैले त्यही भने हो, अरू मेरो गुनासो केही पनि
यस्तो
सकिन्छ।
छैन।
हो सर, के अरे हामी चाहिँ अब मैले चाहिँ स्याम्पल कलेक्सन गरिरहेको थिएँ होइन, उहाँ चाहिँ सामान लिन जानुभएको थियो कि उहाँले ढोका खोल्नुभयो, सरासर भित्र जानुभयो। अब उहाँ प्लम्बर आउँदै हुनुहुन्छ भन्ने पनि थाहा भएन नि त, म ढोकातिर पनि मैले ध्यान दिने कुरा भएन नि त। उहाँको कलेक्सन गर्दाखेरि त म त उहाँलाई नै कन्सन्ट्रेट गर्छु नि त होइन र।
उहाँ मलाई ब्लड झिकी
अब उहाँलाई कन्सन्ट्रेट गर्दाखेरि
ठिक छ। अब चाहिँ अलिकति आफूलाई पनि त्यो ध्यान दिनु होला।
भ्याएर अनि म लुगा लाउन लाग्छु
अब त्यो त केही छैन होइन।
मोडलमा गएर पित्त थैली फालेको मेरो, तर यति हस्पिटल धाएँ यस्तो छुरा वचन मलाई अहिलेसम्म कसैले लाग्थेन। म एकदम सबैको आमा जस्तो बनेर बसेँ भने हिजो नातिनी सरहको मान्छे तपाईँको घर हो यो, तपाईँको निजु शासन चल्छ नि, तपाईँको कोठा हो यो भन्दाखेरि म त एउटा रुखबाटै खसेर जस्तो भयो। म नि घरैमा बसेको मान्छे हो, कसैको भाडा बसे नि होइन, कसैको केही पनि होइन।
अब यस्तो हुँदैन, म भनिदिन्छु है, अब हुँदैन।
त्यस्तो बोली नगर्नु होला।
यो 7 दिनको विषय भेरिफाई गर्नुहोस् न अध्यक्षज्यू, के हो खास?
7 दिनको म धाएको ल
उहाँले डाक्टरलाई भेटेको छ, त्यहाँ हेरिसके होइन।
यहाँ हेर्नु,
हजुर,
अनि डाक्टरले पनि फेरि यो चेक गर्नुपर्छ भने फेरि उहाँलाई रिचेकको लागि चाहिँ पठाएको रहेछ।
भाइको भोइस उनीहरूको हो, हस्पिटलमा लाउनु पर्छ, मलाई थाहा छ व्यथा अनुसारको।
मैले डाक्टर साहबलाई चाहिँ भनेर उहाँलाई चाहिँ सबै त्यो हेरिसक्नु भएको छ डाक्टर साहब।
अब उहाँलाई मैले अहिले मेरो काम भएन
भनेपछि रिचेक गर्ने भएको कारणले गर्दा यो भयो।
हजुर हजुर,
धाउनु पर्यो, मेरो व्यथाले धाउने उहाँको लागि धाउने होइन नि त म।
तपाईँ भन्नुहोस् न यसमा।
तर त्यो बोली चाहिँ नमिठो भयो क्या। तपाईँको घर हो यो, तपाईँको निजु शासन चल्छ यहाँ, तपाईँको कोठा हो यो, तपाईँको कोठा हुनु कपडा फेर्ने भन्नुभयो क्या।
भयो भयो, अब म चाहिँ
मलाई त्यतिमा हो चित्त दुखेको। आउनु त म 10 दिन नै आउनु,
यो गुनासै गुनासो भयो हजुरको अस्पतालमा।
हुन्छ, ठिक छ। म व्यवस्थापन समितिमा यो कुरा राखेर यो सबै समस्या समाधान गर्ने त्यो लाग्छ।
कस्तो चित्त दुख्ने गरेर भने क्या मैले।
आज कसो
हजुर, कति बिरामी अहिलेसम्म चाहिँ यहाँ उपचार भएर चाहिँ जानुभयो, के छ?
साउनको यो 22 जना हुनुभएको छ एडमिसन।
हजुर,
भदौमा चाहिँ एकजना हुनुहुन्थ्यो, आज डिस्चार्ज भएर जानुभयो उहाँ चाहिँ।
ए भदौमा मात्र अहिले यो 5 गतेसम्म एकजना भयो, यो 22 भयो, 22 जना।
एकजना हजुर हजुर।
खासमा छुट्टी मगाइन बिदा बस्ने भनेर सुनेको मैले, अब मैले आज देखेँ, त्यही भएर
होइन, मैले चाहिँ नाइट ड्युटी कहिले गर्दिनँ भनेर नदिएको हो। बिदा चाहिँ मैले गर्छु भनेर नाइट ड्युटी चाहिँ राखेको छैन कि मलाई चाहिँ।
नाइट ड्युटी चाहिँ गरेको छैन मैले।
हजुर,
दिएर मर्निङ र इभिनिङ मात्रै राखेको छ। अब अर्को
यो जस्तो उहाँलाई अहिले बिदाको आवश्यकता परिरहँदाखेरि अब यो अवस्थामा हुनुहुन्छ आफै प्रेग्नेन्सी होइन, अरूको सेवा गरिरह, अब उहाँ नै अहिले दुःखदमय अवस्थामा भएको हामीले महसुस गऱ्यौँ, के भन्नुहुन्छ?
हजुर हजुर होइन, उहाँले चाहिँ अब अर्को नेक्स्ट विकदेखि बिदा बस्छु भनेर मलाई ड्युटी नै राखेको हो। उहाँले चाहिँ अब अर्को हप्तादेखि म गर्न सक्दिनँ भनिराख्नु भएको छ।
ए
त्यो कन्ट्र्याक्ट साइन चाहिँ हामीले थाहा छैन, त्यो चाहिँ
अँ अँ
हजुर,
त्यो बिदाको चाहिँ हामीले नाइट नराख्नु भनेको नाइट चाहिँ राखेको छैन।
ए अहिले चाहिँ के तपाईँ आफै बस्न खोजिरहनु भएको हो? म ड्युटीमै बस्छु भन्नुभयो?
ड्युटी बिदा चाहिँ मैले नेक्स्ट विकदेखि मात्रै लिन्छु भनेको।
ए ए ए भने स्वेच्छाले नै बसिरहनु भएको छ?
कन्ट्याक्ट।
हजुर।
ड्युटी चाहिँ मैले बिदा चाहिँ मागेको छैन।
ए माग्नु भएको छ।
नाइट चाहिँ मैले नराख्नु नै भनेको छु।
हजुर,
भन्नाले कति बेला सामानहरू अब चाहिने सामान कति बेला अलिक लेट आउँछ, त्यति हो, अरू सबै ठिक छ।
ए जस कुनै कुनै बेलामा सामानहरू औषधिहरूको कमी भइरहन्छ है। हस्, यहाँहरूलाई कस्तो लाग्यो सक्दो आजको रिपोर्टिङ यहाँहरूले ध्यानले हेरेर आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै साँच्चीकै टोखामा रहनुहुने टोखावासीहरूले पनि यहाँहरूका गुनासोहरू छन् भने प्रतिक्रियामा राख्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त, नमस्कार।